यो माध्यमिक तहको लागि अन्तिम एकाइमा, शिक्षा खण्डको अन्तिम एकाइमा चाहिँ यो उल्लेख गरिएको छ। यो सिलेबसमा पनि छ, मावि तहका लागि आवश्यक पनि छ। त यो शैक्षिक जनशक्ति विकास परिषदबाट स्वीकृत भई लागू भएको थियो। अनि हेर्नुहोस् त, 73 सालमै अर्को के भएको छ भने शिक्षा ऐन 28 को आठौँ संशोधन भएको थियो। त यो आठौँ संशोधन भयो त भन्यो हामीले, आठौँ संशोधन कहिले भएको थियो त शिक्षा ऐनको? त्यसलाई पनि यहाँहरू मेसेज गर्न सक्नुहुन्छ। अनि त्यसै गरी राष्ट्रिय परीक्षा बोर्डको गठन भएको, शैक्षिक परीक्षण गुणस्तर केन्द्रको पनि स्थापना भएको, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको। यहाँ चाहिँ 73/3/15 भन्नुभएको छ, यो पनि एकदम राम्रो। 73/3/15 नै हो, असार 15 गते। शिक्षा ऐनको सातौँ, आठौँ, नौँ यी संशोधनका मितिहरू जानकारी लिइराख्नुहोला। जस्तो सातौँ संशोधन चाहिँ 58/10/25 मा भएको, अनि आठौँ चाहिँ 73 असार 15 मा भएको, अर्को चाहिँ 74 कार्तिक 4 मा भएको नौँ संशोधन। यसरी चाहिँ यी संशोधन मितिहरूलाई यहाँहरूले राख्नुहोला। यो अन्तिम अन्तिमतिरका संशोधन मिति, जस्तो पोहोर साल एउटा अनलाइन क्लासमा मैले परासलाई पढाएको थिएँ। मैले चाहिँ तपाईँहरूको शिक्षा ऐनको आठौँ संशोधनको मिति चाहिँ एकदमै याद गर्नुहोला, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेको थिएँ। यो सङ्घीय परासबाट सोधिएको प्रश्नमा चाहिँ ठ्याक्कै त्यो प्रश्न आएको थियो र पछि चाहिँ विद्यार्थीहरूले स्मरण पनि गराए, सरले चाहिँ भन्नुभएको थियो आयो भनेर। तब यी चाहिँ पछिल्ला संशोधन, जस्तो पहिलो संशोधन, दोस्रो संशोधन यी हेरिराख्नु परेन खासै। यहाँहरूले हेर्ने भनेको अब 7, 8, 9, यो सातौँले पनि धेरै परिवर्तन गर्यो, त्यो उसले शिक्षक लाइसेन्सको व्यवस्था गर्यो। अब यो आठौँले त चाहिँ यो विद्यालय व्यवस्थापन समितिको पनि पुनर्संरचना गर्ने, यहाँ त अब नेपालमा पहिलो पटक यो राष्ट्रिय परीक्षा बोर्डको गठन भएको, अनि शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको। अनि यो जिल्ला शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद, एउटा अनुमान लाउँछु, म अर्को यहाँलाई प्रश्न गर्छु। जस्तो यो राष्ट्रिय शिक्षा परिषद भनेर जहाँ परिषद भन्ने यो शब्द लागेको हुन्छ, परिषद भन्ने शब्द लागेको कुनै पनि समितिहरू छन् भने यसको अध्यक्ष को हुन्छ त?
मन्त्री वा राज्य मन्त्री।
हो, एकदम धन्यवाद। यो कहीँ पनि परिषद भन्ने शब्द कुनै समितिमा आउँछ भने यो अब हाम्रो एजुकेसनल सेक्टरमा चाहिँ शिक्षा मन्त्री वा राज्य मन्त्री चाहिँ अध्यक्ष हुने प्रावधान छ। यसरी चाहिँ स्मरण गर्नुहोला। जस्तो अब राष्ट्रिय शिक्षा परिषदका अध्यक्ष को रहने व्यवस्था छ भनिकन सोध्यो भने अब हामीहरूले सिमराम शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भनी यहाँहरू गेस गर्नुहोला। यसमा कुनै कन्फ्युजन चाहिँ नराख्नुहोला। अनि अब यो कक्षा 10 को परीक्षालाई सेकेन्डरी एजुकेसन एक्जामिनेसन अनि 12 को परीक्षालाई स्कुल लिभिङ सर्टिफिकेट भनेर चाहिँ नामाङ्कन समेत गरेको थियो। स्कुल लिभिङ सर्टिफिकेट एक्जामिनेसन अहिले माध्यमिक शिक्षा परीक्षा भनेको 10 कक्षाको हो, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भनेर कक्षा 12 लाई भन्ने गरिन्छ। अनि उच्च माध्यमिक शिक्षा परिषद चाहिँ राष्ट्रिय परीक्षा बोर्डको गठन भएसँगै यो खारेजी मा परेको छ र यो अब अहिले अस्तित्वमा छैन। अनि 75 सालमा चाहिँ शिक्षा मन्त्रालयको नाम परिवर्तन भएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भएको थियो। यसलाई हेर्नुहोला। अब हामीहरू के हेर्छौँ भने हेर्नुहोस् त, अब यो विक्रम सम्वत 1915 देखि 2007 सालसम्मका शिक्षा डाइरेक्टरहरू। अब यी शिक्षा डाइरेक्टरहरू को को भए त? हाम्रो यहाँहरूले यसलाई कुन कुन कोणबाट हेर्नु पर्यो भने सबभन्दा पहिला त कतिजना शिक्षा डाइरेक्टरहरू भए, तपाईँ पहिला यसलाई हेर्नु पर्यो है। हेर्नुहोस् त, कतिजना छन् भन्दा 10 जना। शिक्षा डाइरेक्टरको सङ्ख्या टोटल कति? 1915 देखि 2007 सम्म सङ्ख्या 10। यहाँ टिपोट पनि गर्न सक्नुहुन्छ।
अनि अब यसलाई हामीले विश्लेषणात्मक ढङ्गले हेर्ने हो। यसमा अर्को के हेर्ने भने सबैभन्दा पहिलो शिक्षा डाइरेक्टर को हुन्, तपाईहरुले त्यसलाई ख्याल गर्नुहोस्, बबरजङ राणा। अनि त्यसपछि अन्तिम शिक्षा डाइरेक्टर को हुन्, त्यसलाई ख्याल गर्नुहोस्, यो अब मृगेन्द्र शमशेर। हाम्रो तीनटा प्रश्न भयो यसमा। कुल जम्मा कति शिक्षा डाइरेक्टर भए, प्रथमको, अन्तिमको। अब सबैभन्दा बढी समयसम्म शिक्षा डाइरेक्टर रहेका व्यक्ति को? यहाँ अब सबभन्दा 19 वर्ष भनेको छ, उहाँ अब भीम शमशेर नै सबैभन्दा बढी देखिएका छन्, भीम शमशेर। अनि अब सबैभन्दा बढी भनेपछि सबैभन्दा कम पनि हेर्नु पर्यो। अब सबैभन्दा कमको त खडक, भीम खडक। हो, त यसरी चाहिँ जम्मा कति, सबभन्दा पहिला कुन, जम्मा कति, अनि यो पहिलोको, अन्तिमको, सबैभन्दा बढी समयसम्म शिक्षा डाइरेक्टर रहेका व्यक्तिको र सबैभन्दा कम समयसम्म शिक्षा डाइरेक्टर रहेका व्यक्तिको। अनि अर्को चाहिँ अब अर्को प्रश्न यसमा हामीले कस्तो तयार गर्नु पर्यो भने देहायका मध्ये डाइरेक्टर जनरल अफ इन्स्ट्रक्सनका डाइरेक्टर को पर्दैनन् भन्ने प्रश्न आयो भने अब हामीहरूले हेर्नुहोस् त, बबरजङ, धीर शमशेर, केदार शमशेर, खडक शमशेर, चन्द्र, भीम बहादुर, मृगेन्द्र, शारदा मृगेन्द्र, यसरी चाहिँ मृगेन्द्र चाहिँ दुई पटक भएका छन्। कति व्यक्ति भनेपछि व्यक्ति त 10, अनि यहाँ 9 मात्रै भए। अब शासनकालको हिसाबले चाहिँ 10 जना पुगेका छन्। त्यसैले यस सबैको नाम पनि यहाँहरूले ख्याल गरिदिनु पर्ला। अब को को पर्छ, को पर्दैन भन्ने खालको प्रश्नलाई एड्रेस गर्नको लागि यो चाहिँ आवश्यक हुन्छ। अब विकासकाल ल 7 देखि हालसम्मको शिक्षा विकासकाललाई हेरौँ थोरै। जस्तो शिक्षा मन्त्रालयको स्थापना 7 सालमा भयो। त्यही जो शिक्षा डाइरेक्टर, यो जो शिक्षा विभाग थियो, शिक्षा विभाग नै पछि शिक्षा मन्त्रालयमा रूपान्तरण भएको थियो। अनि नेपालका प्रथम शिक्षा मन्त्री नृपजङ राणा यहाँहरूलाई जानकारी नै छ। अब 7 साल पूर्व नेपालको साक्षरता प्रतिशत जम्मा 2% मात्रै थियो। यसमा पुरुषको कति, महिलाको कति, यसो म्यासेज गर्नुहोस् त। 7 साल पूर्व नेपालको साक्षरता 2% थियो। यसमा पुरुषको कति र महिलाको कति थियो त साक्षरता प्रतिशत? केही जानकारी भए म्यासेज पाऊँ। यहाँहरूको अध्ययन पनि थाहा हुन्छ, अरूलाई पनि जानकारी हुन्छ, आफूलाई थाहा नभएको कुराहरू। ल, म्यासेज गर्दै गर्नु होला, त्यसपछि म पछि भन्ने नै छु। अब यो 7 सालसम्म प्रावि तहको सङ्ख्या, यानि कि प्रावि प्राथमिक तहका विद्यालयको सङ्ख्या 321 थियो। डाइरेक्टरलाई महानिर्देशक भनिन्छ। हो, धेरै धेरै धन्यवाद। 0.7 महिलाको, अब भनेपछि 2बाट घटाइदियो, त्यस्तै पुरुषको आयो है। विष्णु ढकालजीले चाहिँ यसको उत्तर दिनुभयो, सरस्वती पन्तले पनि दिनुभयो। अब महिलाको 0.7 र पुरुषको चाहिँ 1 पोइन्ट कति त? अब 2बाट 1.7, 0.3 घटायो, गुड। 1.3 मेल, 0.7 फिमेल, धेरै राम्रो। पुरुष 1.7 र महिला 7, 1.3।
1.3% पुरुष साक्षरता र महिला साक्षरता चाहिँ 0.7। 1.3 भन्दा नि भयो, 1.30 भन्दा नि भयो, केही फरक परेन, त एउटै हो। दशमलव पछि एक अन्तिम शून्य छ भने त्यसको खासै भ्यालु हुँदैन, त्यही शून्य बराबरकै बुझाइ जान्छ। अनि 11वटा मावि थिए, एउटा कलेज थियो जम्मा, त्यो भनेको त्रिचन्द्र कलेज नै हो। यहाँलाई इम्पोर्टेन्ट देखाउँ, बाँकी तपाईँहरू नोटमा हेर्नु होला, जो हामीहरूलाई काम लाग्ने छ यसलाई मात्रै हेर्छौँ हामी। धेरै कुरो माथि आइसकेको हुन्छ। ल अब भयो, अब हामी हाम्रो यो युनिट वानको अर्को च्याप्टरमा जान्छौँ, नेपालको वर्तमान शिक्षाको प्रकार। नेपालको वर्तमान शिक्षाको प्रकारमा चाहिँ के छ भन्नुहुन्छ भने एउटा साधारण शिक्षा, पहिला हामी मेन मेनमा जाउँ, एउटा साधारण शिक्षा छ, त्यसपछि संस्कृत शिक्षा, अनि प्राविधिक तथा व्यावसायिक शिक्षा, खुला तथा वैकल्पिक शिक्षा, धार्मिक शिक्षा, विशेष शिक्षा। ल हेर्नुहोस्, अब हामीहरूलाई अलि हेर्छौँ। हेर्नु, नेपालमा शिक्षाको कति एउटा विशेष शिक्षा पनि यहाँ पढाइ हुन्छ, विशेष शिक्षाको प्रावधान पनि छ, अनि धार्मिक शिक्षाको प्रावधान पनि छ, अनि त्यसै गरिकन अन्त खुला तथा वैकल्पिक शिक्षाको व्यवस्था पनि छ। अनि यसै गरिकन खुला तथा वैकल्पिक शिक्षा छ, अनि प्राविधिक तथा व्यावसायिक शिक्षा पनि सञ्चालनमा छ, संस्कृत शिक्षा छ, अनि सुरुवात त साधारण शिक्षाबाटै छ। ल हेर्नुहोस्, अब नेपालको वर्तमान शिक्षा को प्रकारमा चाहिँ यो एफएम 35 होइन सर भनेको मैले पनि बुझिनँ, कस्तो एफएम हो, के कस्तो फुल मार्क्स हो भन्नु खोज्या होला। ल अब फिमेल नै हुनसक्छ। ल अब हामी साधारण शिक्षा नेपालको वर्तमान शिक्षाको प्रकारतिर जाउँ। पास मार्क अहिलेको चाहिँ 35 हो। अहिले 35 भन्दा मुनि ल्याएपछि त्यो चाहिँ नन ग्रेड हुन्छ। अहिलेको चाहिँ नयाँ व्यवस्था आएको छ। ल साधारण शिक्षामा चाहिँ अझ हामीहरू लिँदा हुन्छौँ यो आधारभूत ज्ञान सिप प्रदान गर्न दिइने सामान्य शिक्षा, जस्तो यो पूर्व निर्धारित साधारण उद्देश्य प्राप्तिका लागि कुनै विद्यालयबाट दिइने औपचारिक स्वरूपको शिक्षालाई कुन शिक्षा भनिन्छ भनेर त्यो साधारण शिक्षा भयो है। हाम्रो दैनिक जीवनमा आइपरेका समस्यालाई समाधान गर्नका निमित्त दिइने शिक्षा भनेको साधारण शिक्षा हो, यसरी बुझिराख्नु होला। यो जस्तो अहिले वर्तमान समयमा प्रारम्भिक बाल विकासदेखि 12 कक्षासम्म दिइने साधारण विद्यालयबाट प्राप्त हुने शिक्षा हो। यसमा यो साधारण शिक्षामा आधारभूत र सामान्य ज्ञान सिप दिइने गरिन्छ, जसले हाम्रो जीवन सहज रूपमा सञ्चालन हुन चाहिँ सहज हुन्छ। अनि यो शिक्षा चाहिँ हरेक व्यक्तिलाई दैनिक व्यवहार सञ्चालन गर्न आवश्यक पनि हुन्छ र शिक्षालाई सामान्य जीवनको तयारीका लागि दिइने शिक्षाका रूपमा लिने गरिन्छ। त्यो 35 नै हो, 7 को है, 35 नै हो। अनि एसएलसीको चाहिँ 288 हो। अनि यसै गरिकन अब अर्को छ हाम्रो संस्कृत शिक्षा। यो संस्कृत शिक्षा भनेको हामीहरूको पूर्वीय ज्ञान, दर्शन, मूल्य मान्यता प्रदान गर्ने शिक्षा हो, जसलाई 6-8 मा पनि छ, 9-12 सम्म पनि यो संस्कृत शिक्षालाई सञ्चालनमा ल्याएको छ नेपाल सरकारले। माध्यमिक शिक्षाको प्रकारमा एउटा संस्कृत शिक्षा विद्यालय पनि हो। साधारण विद्यालय, संस्कृत माध्यमिक विद्यालय र अर्को प्राविधिक तथा व्यावसायिक विद्यालय गरी माध्यमिक विद्यालय तीन प्रकारका छन्। तीमध्येको एउटा प्रकार यो संस्कृत शिक्षा पनि हो।
अहिले चाहिँ 6 देखि 8 र माध्यमिक तहमा संस्कृत शिक्षा दिन सकिने व्यवस्था रहेको छ। अब यो चाहिँ पूर्वीय दर्शनमा आबद्ध ज्ञान, सिप, प्रविधि, मानव आचरण, सामाजिक नियम, नैतिकता, मन, शरीरको विकास गर्न यो शिक्षा चाहिँ महत्त्वपूर्ण रहेको हुन्छ। अब यो पूर्वीय दर्शनमा जे जे कुराहरू छन् त्योसँग सम्बन्धित ज्ञान सिप संस्कृत भाषामा नै यो शिक्षा प्रणालीमा दिने गरिन्छ। अर्को छ प्राविधिक तथा व्यावसायिक शिक्षा। अहिले त 8 कक्षासम्म आधारभूत ज्ञान सिप भयो, अनि आधारभूत ज्ञान सिपका कुराहरू भए। अनि अब कक्षा 8 सम्म आधारभूत शिक्षा हासिल गरिसकेपछि कक्षा 9 बाट यो प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात हुन्छ। 9 देखि नै अहिले यो सञ्चालनमा आएको छ यो प्रोग्राम। कुनै खास तर विशेष ज्ञान, विशिष्ट सिप, ज्ञान र सिप दुईटै सँगसँगै प्राप्त हुने शिक्षा हो। यहाँ विशिष्ट प्रकारको ज्ञान सिप आर्जन गर्ने गरिन्छ। जस्तो अहिले पनि बाली विज्ञान, कम्प्युटर इन्जिनियरिङ अनि इलेक्ट्रिकल इन्जिनियरिङ, पशु विज्ञान, यी विषयहरूमा चाहिँ यो प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालनमा आएको छ। अब यसले जे होस् उत्पादनमुखी, रोजगारमुखी, एउटा गरी खानका लागि स्वावलम्बी बनाउने, विद्यार्थीहरूले रोजगारी नै पर्खिरहनु पर्दैन, सरकारी रोजगारी आफै पनि उनीहरू स्वरोजगारमुखी हुन सक्छन्। यो जब 45 सालमा हाम्रो सिटिइभिटी प्राविधिक तथा व्यावसायिक शिक्षा परिषदको गठन भएपछि चाहिँ यो आधारभूत तथा मध्यम स्तरको प्राविधिक जनशक्ति उत्पादन हुँदै आएको छ। 71 सालदेखि माध्यमिक तहको शिक्षा कक्षा 9-10 मा प्राविधिक शिक्षा लागू भएको हो। 70 मा 9 मा र 71 मा 10 मा। अब 72 देखि 11-12 मा पनि यो प्राविधिक तथा व्यावसायिक शिक्षा प्रारम्भ भएको हो। अब अहिले चाहिँ यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले व्यावसायिक शिक्षाको रूपमा कक्षा 12 मा जीवनोपयोगी शिक्षालाई प्रस्ताव गरेको छ। यो सबै स्थानीय तहमा प्राविधिक शिक्षालाई पुर्याउने नीति नेपाल सरकारको रहेको छ। अब अर्को शिक्षाको प्रकारमा चाहिँ खुला तथा वैकल्पिक शिक्षा छ। अब जो चाहिँ नियमित विद्यालय आएर अध्ययन गर्न सक्दैनन्, समय कम हुन्छ, त्यस्ता विद्यार्थीहरूलाई मध्यनजर गर्दै यो खुला तथा वैकल्पिक शिक्षाको व्यवस्था गरिएको हो। यो ज्ञान र सिपको सिकाइ क्षेत्रलाई व्यापक बनाउने उद्देश्यले लिएको हुन्छ। र यो 73 सालदेखि कक्षा 11 र 12 मा पनि खुला तथा वैकल्पिक शिक्षा लागू गर्ने निर्णय भएको थियो। अनि औपचारिक शिक्षाको पहुँचमा जो व्यक्ति आउन सकेन उनीहरूलाई सम्बोधन गर्नका निमित्त यो शिक्षा आवश्यक हुन्छ। अनि आफू अनुकूलको समय व्यवस्थापन हुने गरी यो शिक्षालाई व्यवस्थापन गर्ने गरिन्छ र विद्यार्थीहरू आफूलाई पाएक पर्ने समयका आधारमा अध्ययन गर्न सक्छन्। जस्तो अहिले यो नेपाल ओपन युनिभर्सिटीले पनि यो लका क्लासहरू, जो बिए, बिएलका क्लासहरू पनि उसले अनलाइन मार्फत चलाइरहेको छ। त्यो पनि एउटा खुला तथा वैकल्पिक शिक्षा नै हो। जो अहिले हामीहरू पनि यो अध्ययन गरिरहेछौँ, यसलाई पनि हामी एउटा खुला तथा वैकल्पिक शिक्षाको रूपमा लिन सक्छौँ। अब प्रायः जस्तो यसमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गरी यो प्राप्त हुने शिक्षा हो। अब यो वैकल्पिक शिक्षा भन्नाले केलाई बुझाउँछ भने हाम्रो कानुनमा के छ भने यो औपचारिक शिक्षा प्राप्त, जस्तो यसलाई हेर्नुहोस्, अब वैकल्पिक शिक्षा विद्यालय शिक्षा भन्नाले केलाई बुझाउँछ भन्दाखेरि यसले औपचारिक शिक्षा प्राप्त गर्न अवसर नपाएका अथवा नियमित रूपमा विद्यालय गई पठन पाठन गर्ने मौका अवसर नपाएका र इच्छुक समूहलाई फरक संरचना र सङ्गठित ढाँचा मार्फत व्यवस्थित गरिएको शैक्षणिक कार्यक्रम सम्झनुपर्छ। यसले खुला तथा दूर शिक्षा लगायतका विद्युतीय तथा अन्य माध्यमबाट दिइने शिक्षा समेतलाई जनाउँछ।
जो हामीहरूको यो अनलाइन प्रणाली छ यसलाई पनि जनाउँछ भनेर हाम्रो शिक्षा ऐन 28 ले आफ्नो परिभाषामा उल्लेख गरेको छ। अनि अब नेपाल सरकारले 54 सालदेखि वैकल्पिक विद्यालय शिक्षाको सुरुवात गरेको हो। 54 सालदेखि यसलाई सुरुवातमा ल्याएको हो नेपाल सरकारले। अनि यो वैकल्पिक विद्यालय शिक्षा कार्यक्रम अन्तर्गत 15 वर्षभन्दा माथिका उमेर समूहका प्रौढहरूका लागि अनौपचारिक प्रौढ विद्यालयहरू सञ्चालनमा रहेका छन्। अर्को छ हाम्रो धार्मिक शिक्षा। धर्मसँग सम्बन्धित विद्यालय बाहिर सङ्गठित असङ्गठित रूपमा सञ्चालित जस्तो गुरुकुल, आश्रम, मदरसा, मदरसा भनेको मुस्लिमका बालबालिकाहरूका लागि अध्ययन गर्ने विद्यालय, अनि गुम्बा, गोन्पा, विहार जस्ता यस्ता धार्मिक शिक्षालाई व्यवस्थित गरी यिनलाई राष्ट्रिय मूलधारमा ल्याउने कार्य प्रारम्भ गरेको छ। जो अहिले नेपालको वर्तमान संविधानले व्यवस्था गरे बमोजिम हरेक धर्म, संस्कृति र भाषाको सम्वर्धन र संरक्षण गर्न पनि धार्मिक शिक्षा महत्त्व मानिन्छ। यहाँहरू भन्नुहोस् त, यो नेपालको संविधानमा यो भाषा संस्कृति सम्बन्धी अधिकार या यो हक कुन धारामा छ त? आफ्नै भाषा तथा संस्कृतिको हक यो मलाई लेखेर पठाउनुहोस्। गुड। धारा 32 मा चाहिँ भाषा तथा संस्कृतिको हक चाहिँ प्रत्येक नेपालीलाई रहेको छ र सोही अनुसार चाहिँ यो धर्म, संस्कृति र भाषाको संरक्षण सम्वर्धन गर्न पनि धार्मिक शिक्षा महत्त्वपूर्ण मानिन्छ। अनि अब आफ्नै मातृभाषामा शिक्षा प्राप्त गर्ने चाहिँ आफ्नै मातृभाषामा शिक्षा प्राप्तिका निमित्त विद्यालय स्थापना गर्न सकिने व्यवस्था चाहिँ कुन धाराको कुन उपधारामा छ त? यो पनि मलाई पठाउनुहोस्, मेसेज गर्नुहोस् त। अनि हामीहरूको धर्म सम्बन्धी हक पनि छ, तिनै सबै यो संविधानसँगै सम्बन्धित हुन्छन् यिनीहरू सबै कुराहरू। अब संविधानले जे व्यवस्था गरेको हुन्छ त्यसलाई नै यो शिक्षा प्रणालीले चाहिँ अगाडि बढाएको हुन्छ। यहाँहरू भन्नुहोस् त, जस्तो आफ्नै भाषामा अध्ययन गर्न सक्ने गरी चाहिँ मातृ भाषामा विद्यालयहरू खोल्न सकिनेछ भन्ने व्यवस्था 31 को 4 मा चाहिँ भन्नुभएको छ, यो चाहिँ होइन है। 31 चाहिँ हो, 4 चाहिँ मिलेन। हो, गुड। 31 को 5 हो। धारा 31 को उपधारा 5 मा चाहिँ आफ्नै मातृभाषामा विद्यालय सञ्चालन गर्न सकिने भन्ने व्यवस्था छ। यो चाहिँ अब 31 को 5 यो सही उत्तर आयो। अब धार्मिक शिक्षा पनि हामीहरू हेर्नुहोस्, यो धर्म सम्बन्धी हक छ, त्यसलाई पनि एड्रेस गर्न खोजेको हो। त यो धर्मको हक कतिमा छ त? धर्म सम्बन्धी हक, धार्मिक स्वतन्त्रताको हक भन्ने नाम छ त्यहाँ। त्यसपछि हाम्रो अब सुस्त श्रवण यो विशेष शिक्षा छ। विशेष शिक्षामा चाहिँ विशेष आवश्यकता भएका बालबालिकाहरू, जस्तो जो अब श्रवण शक्ति गुमाएका, धारा 26 मा चाहिँ धार्मिक स्वतन्त्रताको हक छ। हो, तिनै धार्मिक स्वतन्त्रताको हकलाई एड्रेस गर्नका निम्ति यस्ता धार्मिक विद्यालयहरू खुलेका हुन्। यिनै विद्यालयको माध्यमबाट आफ्नो धर्मको संरक्षण गर्ने, धर्मप्रति आस्था जगाउने, आफ्नो सनातनदेखि चलिआएका धर्मलाई संरक्षण गर्ने, धर्म परिवर्तन जो गराउन खोज्छ उनलाई चाहिँ कानुन बमोजिम कारवाही गर्ने भन्ने कुरो त्यहाँ उल्लेख गरिएको छ। अब हाम्रो यो विशेष शिक्षामा चाहिँ सुस्त श्रवण, बहिरा, जस्तो अब शारीरिक रूपमा अपाङ्गता, जो दृष्टिविहीन, अब शारीरिक रूपले असक्षम, एक ठाउँबाट अर्को ठाउँ जान मुस्किल भएका, कमजोर सिकाइ क्षमता भएका अर्थात् सुस्त मनस्थितिका बालबालिकाहरू, अनि यो दृष्टिविहीन, बहुअपाङ्गता, बहुअपाङ्गता भनेको एक वा दुई वा सोभन्दा बढी शारीरिक अङ्ग प्रत्यङ्गमा घात पुगेको, क्षय पुगेको त्यस्तो व्यक्तिलाई पनि बुझिन्छ। अनि यो संवेगात्मक सन्तुलन गुमाएका केही यस्ता व्यक्तिहरूका लागि व्यवस्था गरिएको शिक्षा विशेष शिक्षा हो। आखिर यिनीहरूलाई पनि शिक्षा प्राप्त गर्ने अधिकार छ। नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा जनाएको प्रतिबद्धतालाई पुरा गर्न पनि चाहिँ नेपाल सरकारले यस्ता व्यवस्था, यो विशेष शिक्षाको व्यवस्था गरेको छ। सामान्य व्यक्तिलाई भन्दा फरक किसिमले, फरक विधिले चाहिँ यो शिक्षा प्रदान गर्ने गरिन्छ। विशेष शिक्षा नीति 2053 मा तर्जुमा गरिएको हो। 74 सम्ममा चाहिँ यस्ता विद्यालयहरू 32 वटा अनि 22 वटा एकीकृत विद्यालय र 380 वटा स्रोत कक्षाको व्यवस्था गरिएको छ। यदि अब अझ नयाँ अपडेट हुन चाहनुहुन्छ भने तपाईहरु आर्थिक सर्वेक्षण 2076 हेर्नुहोला। हामीहरू 2077 सालको आर्थिक सर्वेक्षणको डाटा हेर्यौँ भने त्यहाँ केही फरक डाटा पनि पाउन सक्नुहुन्छ। अनि विशेष शिक्षालाई चाहिँ बहिरा, शारीरिक अपाङ्गता, दृष्टिविहीन र बौद्धिक अपाङ्गता भएका बालबालिकालाई दिने शिक्षा भनी वर्गीकरण गरिएको छ। एउटा बहिरालाई दिने, अर्को चाहिँ शारीरिक रूपमा अपाङ्गतालाई दिने, एउटा बहिरा, अर्को शारीरिक अपाङ्गता, अर्को दृष्टिविहीन, जब आँखै नदेख्नेका लागि, अनि बौद्धिक अपाङ्गता, यी चार क्याटेगोरीमा विभाजन गरिएको छ यो शिक्षालाई। ल, अब हामी नेपालको शिक्षाको तहगत संरचनातिर जाउँ। अब हामीहरू लगभग लगभग अन्तिम अन्तिमतिर जाँदैछौँ यो एकाइको। आज फिनिस हुन्छ हाम्रो। अब शिक्षाको इस्तिहार हेर्नु, अब हामीले शिक्षाको संरचना हेर्यौँ भने सबै इतिहासबाटै केलाउनु पर्ने हुन्छ। कक्षा 1 देखि 3 सम्म प्राथमिक, 4-7 लाई न्यून माध्यमिक, 8-10 लाई माध्यमिक भनी 3+4+3 को तहगत संरचना यहाँ चाहिँ 1996 ले राखेको छ। शिक्षाको इस्तिहार। र शिक्षाको इस्तिहार कहिले जारी गरिएको थियो, यो मिति पनि मलाई मेसेज गर्नुहोस् त। शिक्षाको इस्तिहार कहिले जारी गरिएको थियो? इतिहासमा हेर्नुहोस्, घटना, तिथि मिति चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन्। 1993 चाहिँ होइन, 1996 हो, तर तपाईँ पुरै साल, महिना, गते पुरै पठाउनुपर्छ। अब यसै गरिकन 2010 सम्मको शैक्षिक संरचना चाहिँ 3-2-3-2 को थियो। 1 देखि 3 सम्म प्रारम्भिक पाठशाला, 4-5 मा प्राथमिक, 1-3 मा प्रारम्भिक पाठशाला, 4-5 लाई प्राथमिक पाठशाला भनिन्थ्यो, 6-8 मा लाई माध्यमिक पाठशाला र 9-10 लाई विद्यालय भन्ने गरिन्थ्यो। 2010 सालसम्मको शैक्षिक संरचना यो हो। यो त खासै त्यति अब जानकारी लिइराखौँ। इम्पोर्टेन्ट भनेकै माथिल्लो हाम्रो शिक्षाको इस्तिहार सम्बन्धी व्यवस्था हो। शिक्षाको इस्तिहार अहिले सही आएको छ, 96 माघ 8 गते। एकदम धेरै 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 धन्यवाद। हाम्रो यो नाम भइदिए राम्रो हुन्थ्यो यो। अब यसै गरिकन हामी यो हेर्नुहोस् त, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 सालमा यसले नेपालमा शिक्षा नामक प्रतिवेदन पेश गरेको थियो। यो प्रतिवेदनले चाहिँ 5+5+4/7 को संरचना चाहिँ पेश गरेको थियो। यहाँ जस्तो प्राथमिक शिक्षा 1 देखि 5 को लागि भनिएको थियो, जहाँ 6 देखि 10 वर्ष उमेर समूहका बालबालिकाहरू अध्ययन गर्न सक्छन् भनेर एउटा उमेर पनि, उमेरको मापदण्ड निर्धारण गरिएको थियो। अनि माध्यमिक शिक्षा 6 देखि 10 सम्मको लागि यसले सिफारिस गरेको थियो, जहाँ 10 देखि 15 वर्षका बालबालिकाहरू अध्ययन गर्न सक्छन्। अनि उच्च शिक्षा कक्षा 11 देखि 17 सम्म उमेर समूह 16 देखि 22 वर्ष निर्धारण गरेको थियो। यहाँ चाहिँ 11 हो, 11-15। अनि उच्च शिक्षा कक्षा 11 देखि 17, उमेर 16 देखि 22। अब यहाँ 5+5+4/7, अब यो उच्च शिक्षा 4 वर्षदेखि 7 वर्षसम्मको हुनेछ भन्ने यसको अर्थ हो। त्यसैले यसलाई 4/7 भनिएको हो। अब अर्को शिक्षाको संरचना छ यो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। अब यो एक वर्ष कस्तो प्रश्न आएको थियो भने एक वर्ष चाहिँ यो सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिले सिफारिस गरेको शिक्षाको संरचनाको सही क्रम देखाएका मध्ये कुन हो भनेर हेर्नुहोस् है। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले सिफारिस गरेको शिक्षाको संरचनाको सही क्रम देखाएका मध्ये कुन हो भनेर प्रश्न गर्यो। हजुर, उच्च शिक्षा अब 11 देखि उच्च शिक्षा चाहिँ के भन्छ 11 को प्रतिवेदनले कक्षा 11 देखि 17 कक्षासम्म त्यो हो। अब उच्च माध्यमिक उच्च शिक्षा चाहिँ 4 देखि 7 वर्षको हुन्छ, त्यो भनेको 11 भनेको 17 वर्ष 17 क्लाससम्म भन्ने थियो त्यति बेला। अब पछि हाम्रो त्रिभुवन विश्वविद्यालय स्थापना भएसँगै यो 13 कक्षा, 14 कक्षा, 15 कक्षा यस्तो चाहिँ हट्दै गयो, सङ्कायमा गयो त्यो। म यहाँ फेरि आफ्नो प्रसङ्गमा फर्केँ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले सिफारिस गरेको शैक्षिक संरचनाको सही क्रम देखाएका मध्ये कुन हो भन्यो है। हेर्नुहोस्, उसले अप्सन क मा पाठशाला, विद्यालय, महाविद्यालय, विद्यालय, पाठशाला, महाविद्यालय, महाविद्यालय, पाठशाला, विद्यालय, यसरी चाहिँ उसले चाहिँ अप्सन दिएको थियो। यस प्रकारले यहाँले यो 5+6+3 योलाई मात्र ख्याल नगरिकन यी माथिल्ला कुराहरूलाई पनि ख्याल गर्नुहोला। जस्तो पाठशाला, विद्यालय, महाविद्यालय। अब उसले 1 देखि 5 सम्मकोलाई पाठशाला भन्थ्यो, जसलाई प्रथमा पनि भन्ने गर्थ्यो संस्कृतमा है। उसले यसलाई पनि कोड गरेको छ यो 18 को यो समितिको प्रतिवेदन। 6 देखि 11, यो कक्षा 6 देखि कक्षा 11 सम्मलाई विद्यालय तह मानेको छ। अनि कलेजलाई 3 वर्ष, यो भनेको 12, 13, 14 कलेजलाई 3 वर्ष मानेको छ यसले। अनि यो महाविद्यालय भनेको यसलाई शास्त्री भनेको छ। अनि यसलाई 5+6 मात्रै भन्दा नि हुन्छ है, प्लस 3। अब हाम्रो विद्यालय तह भने चाहिँ 11 सम्म मात्र छ यसको, त 5+6 मात्रै भन्दा नि हुन्छ। अब राष्ट्रिय शिक्षा पद्धतिको योजना, यो त एकदमै महत्त्वपूर्ण भइहाल्यो, नेपालको इतिहास, शैक्षिक इतिहासमै महत्त्वपूर्ण दस्तावेज हो यो योजना भनेको। यसै गरिकन अब अगाडि बढौँ। अब यो 1 देखि 3 लाई प्राथमिक, कक्षा 4 देखि 7 लाई न्यून माध्यमिक, 8 देखि 10 लाई माध्यमिक, अनि उच्च शिक्षा 4 तहको, अझ प्रमाणपत्र तह 2 वर्षको, स्नातक तह 2 वर्षको, अनि यसै गरिकन स्नातकोत्तर तह पनि 2 वर्षको, पिएचडी चाहिँ आवश्यकता अनुसार 4 वर्ष, 5 वर्ष, 5 वर्षको छ है पिएचडी। त यहाँ जस्तो तपाईहरुलाई परीक्षामा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले निम्न माध्यमिक तहका लागि कुन कक्षा सिफारिस गरेको थियो भन्ने प्रश्न आउन सक्छ, वा निम्न माध्यमिक तह अन्तर्गत कुन देखाएका मध्ये कुन कक्षा पर्दछ भन्ने प्रश्न आउन सक्छन्। त्यस प्रकारले यो 1-3 प्रावि वा प्राथमिक, 4-7 न्यून माध्यमिक, 8-10 माध्यमिक, यसलाई चाहिँ हेर्नुहोला। यसको संरचना मेन यो 3-4-3 को हो। अब हाम्रो शिक्षाको इश्तिहार र राशिप 28 को शैक्षिक संरचना दुरुस्त छ, यो चाहिँ सेम छ है, यसलाई चाहिँ नबिर्स्नु होला। अब राष्ट्रिय शिक्षा आयोग 2049, हाम्रो शिक्षा ऐनमा त अहिले पनि यिनै कुरा लेखिएको छ। अनि हाम्रो आयोग जो अहिले हाम्रो शिक्षक सेवा आयोग खुलेको छ, यो शिक्षक सेवा आयोग चाहिँ यही संरचनामा छ नि त। यो विज्ञापन प्राथमिकमा कति, न्यून माध्यमिकमा कति, माध्यमिकमा कति, अब न्यून माध्यमिक र माध्यमिकमा पनि यो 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 विषयको कति, आखिर यही संरचना अनुसार हामीहरूको चाहिँ विज्ञापन खुलेको छ। त यसले 5-3-2-2 को संरचनामा विद्यालय शिक्षालाई लगेको थियो। प्राथमिक तह 1 देखि 5, न्यून माध्यमिक तह 6 देखि 8, कक्षा 6 देखि 8 को यो कक्षा 6 देखि 8, अनि माध्यमिक तह कक्षा 9 देखि 10, अनि उच्च माध्यमिक तह अन्तर्गत कक्षा 11, 12 लाई यसले समावेश गर्न सिफारिस गरेको बमोजिम यसले पनि शिक्षाको संरचनामा धेरै परिवर्तन ल्याएको थियो। अनि स्नातक तह 3 वर्षको गर्यो, पहिला 2 वर्षकै हुन्थ्यो। अनि स्नातकोत्तर तह 2 वर्ष कायम गर्यो है। त्यसपछि अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले 76 अनि विद्यालय क्षेत्र सुधार योजना शिक्षा ऐन 2028 को आठौँ संशोधनले चाहिँ आधारभूत शिक्षालाई प्रारम्भिक बाल विकास शिक्षादेखि 8 सम्म मान्यो, माध्यमिक शिक्षालाई 9 देखि 12 मान्यो है। यो शिक्षा ऐनको आठौँ संशोधनले हेर्नुहोस् ल। अनि यो विद्यालय क्षेत्र सुधार योजनाले भयो, राष्ट्रिय पाठ्यक्रम प्रारूपका अनुसार 8 प्लस 4 हो। अब अहिले शिक्षा ऐनले त प्रष्टै के भनेको छ भने आधारभूत शिक्षालाई उसले परिभाषित गरेको छ। हेर्नुहोस्, आधारभूत शिक्षा भन्नाले प्रारम्भिक बाल विकासदेखि कक्षा 8 सम्म पठन पाठन हुने विद्यालय भनी सम्झिनुपर्छ भनेको छ। यसरी चाहिँ हाच्छिउँ आउँदा नि अनलाइन क्लासमा त केही पनि नहुने कसैलाई, र यो डिस्टेन्स पनि भएको, स्वास्थ्य सुरक्षाको मापदण्ड पनि पालना हुने कति सहज छ हेर्नुहोस् त। अब कक्षामा भइदियो भयो अहिले हो सरलाई कोरोना छ भने सबको भागाभाग हुन सक्थ्यो। ल अब यसरी चाहिँ हामीहरूको यो शिक्षाको संरचना पनि समाप्त भयो। अब शिक्षाको संरचना यो छ, तपाईँ यो सानोमा छ, ठिक छ, पिडिएफ यहाँहरू हेर्नुहोला।
भनेपछि उ गर्नु पर्यो हैन सर, के अरे राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने 8-4, यो शिक्षा ऐनको आठौँ संशोधन अनुसार भन्यो भने 9-4 गर्नु पर्यो हैन सर?
एकदम
विद्यालय तहको संरचना।
एकदम त्यही हो सर। अब यसमा जो यो छ, यो एउटा पिक्चर लिएको हो, हालको संरचना 8+4 भनेको छ। यो भनेको यो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनि एसएसआरपी अनुसार हो सर। र शिक्षा ऐनले त प्रष्टै भनेको छ नि त, हाम्रो तपाईँहरू परिभाषा खण्डमा जानुहुन्छ भने आधारभूतदेखि प्रारम्भिक बाल विकासदेखि 8 कक्षासम्मको आधारभूत भयो, कक्षा 9 देखि 12 सम्मको चाहिँ माध्यमिक शिक्षा भनेको हुनाले 9-4 ऐन अनुसार, 8-4 राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार। प्रष्ट बुझाइ यसरी राख्नु होला सर है, यसमा कुनै द्विविधा नराख्नु होला। प्रश्नको प्रकृति कस्तो छ त्यसलाई चाहिँ यहाँहरू ख्याल गर्नु होला। ल अब हामी, thank you. अब हामी यो एकाइको अन्तिम हेर्छौँ, यो शैक्षिक प्रशासन सङ्गठन अथवा यो हजुरले धेरै त पर्दैन, थोरै चाहिँ यसमा अलिकति के जान्नै पर्ने कुरा कस्तो छ भने जो हाम्रो सङ्घ अन्तर्गत कुन कुन निकाय छन्, प्रदेश अन्तर्गत कुन छन्, स्थानीय तह अन्तर्गत कुन कुन पर्दछन्, त्यति थोरै सामान्य जानकारी चाहिँ यसमा हामीले लिनै पर्छ। अब जस्तो सङ्घ अन्तर्गत चाहिँ एउटा हाम्रो शैक्षिक निकाय भनेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ। ल अब यहाँहरू मलाई मेसेज के गरिदिनुहोस् भने यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र चाहिँ कुन कुन निकाय समायोजन भएर बनेको हो, त्यो निकायका नाम मलाई लेख्नु च्याट गरिदिनुहोस् त। ल भन्नुहोस्, शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत कुन कुन निकायहरू चाहिँ गाभिएका थिए र कुन कुन निकायहरू गाभिएर शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना भएको थियो। यसमा तीनवटा निकाय मर्ज भएका छन्। त्यो तीनटा निकाय कुन कुन हुन् र यहाँहरू मेसेज गर्दै गर्नुहोस्, म पछि भन्ने नै छु यहाँहरूलाई। ठिक छ, तीनवटा निकाय गाभिएका छन्, त्यो तीनटा निकाय कुन कुन हुन् त्यो चाहिँ ल मलाई भन्दै गर्नुहोस्, म चाहिँ यता अगाडि बढ्छु, पछि छलफल हुने नै छ। अर्को यो राष्ट्रिय किताबखाना शिक्षक, पहिला विद्यालय शिक्षक किताबखाना भन्ने गरिन्थ्यो, अब अहिले चाहिँ अब ऐन र नियमावलीमा के फरक छ भन्छ भन्ने आयो। ऐन भनेको के हो भने व्यवस्थापिका संसदले विधेयकका रूपमा छलफल गराएर राष्ट्रपतिद्वारा प्रमाणीकरण गर्यो भने त्यो ऐन भयो। त्यो ऐनकै आधारमा ऐनले जस्तो हाम्रो शिक्षा ऐनको नियम 19 ले चाहिँ नियम बनाउने अधिकार दिएको छ। हो, ऐनले नियम बनाउने अधिकार दिएर चाहिँ नियमावली बन्ने हो। ऐनका आधारमा नियमावली बन्छ, संविधानको आधारमा ऐन बन्छ। संवैधानिक व्यवस्था अनुसार ऐन बन्ने हो, ऐनका आधारमा नियमावली बन्छ। ऐन र नियमावलीमा यो फरक हो। यहाँ उत्तर आएको छ शैक्षिक जनशक्ति पाठ्यक्रम विकास केन्द्र शिक्षा विभाग, यो होइन, तपाईँहरूको पाठ्यक्रम विकास केन्द्र होइन, शैक्षिक जनशक्ति र शिक्षा विभाग हो। शैक्षिक जनशक्ति विकास केन्द्र एनसिइडी।
यसमा अनौपचारिक शिक्षा विभाग त्यो गाभेको छ।
एकदम एकदम अनौपचारिक शिक्षा केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र र शिक्षा विभाग, यी चाहिँ तीनटा निकाय मर्ज भएर अहिले शिक्षा तथा मानव स्रोत विकास केन्द्र भएको छ। यहाँहरूलाई प्रश्न कस्तो आउन सक्छ भने एकैछिन यहाँहरू एकदम ध्यान दिनुहोस् र टिपोट पनि गर्नुहोस्, म बिस्तारै भन्छु। यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत यो समायोजन नभएको निकाय देहायका मध्ये कुन हो भन्ने प्रश्न आउन सक्छ। हेर्नुहोस् है, शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत समायोजन नभएको निकाय देहायका मध्ये कुन हो? यहाँहरूले पहिला त ती मर्ज भएका वा समायोजन भएका निकायहरू कुन कुन हुन् त्यो बारेमा जानकारी लिनु पर्यो। यस अन्तर्गत चाहिँ एउटा शिक्षा विभाग, यहाँहरू नोट गर्न सक्नुहुन्छ, कन्फ्युजन नहुनु होला। शिक्षा विभाग, शिक्षा विज्ञान, सर शिक्षा विज्ञान चाहिँ होइन। अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत समायोजन भएको एउटा निकाय शिक्षा विभाग, जो 56 साल जेठ 9 मा स्थापना भएको थियो, त्यो पछि यो खारेज भएको छ। अनि अर्को अनौपचारिक शिक्षा केन्द्र र 50 सालमा स्थापना भएको शैक्षिक जनशक्ति विकास केन्द्र, यी तीनवटा निकायहरू मर्ज भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्रको गठन भएको हो। अब यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाउने, यिनलाई मर्ज गरेर भएर नेपाल सरकारले कहिले निर्णय गरेको हो त? यो मिति कसैलाई जानकारी छ भने मलाई मेसेज गर्नुहोस्। फेरि भन्नुभएको छ, ठिक छ, धन्यवाद। यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत समायोजन गरिएको निकाय भनेको एउटा शिक्षा विभाग, अर्को अनौपचारिक शिक्षा केन्द्र र अर्को शैक्षिक जनशक्ति विकास केन्द्र। यी तीनवटा निकाय मर्ज भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना भएको हो। 2000 हो, धेरै धेरै धन्यवाद, एकदमै राम्रो उत्तर आयो। 75 साल 2 महिना 6 गते, यो 72 साल होइन, 75 साल जेठ 6 गते चाहिँ मन्त्री परिषदले निर्णय गरेर यी तीनटा निकायलाई गाभेर चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना गर्ने भन्ने निर्णय गरेको थियो भने यो निर्णय कार्यान्वयनमा कहिले देखाएको थियो त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र गाभ्ने निर्णय त 75 जेठ 6 मा भयो। यसलाई कार्यान्वयन गर्ने निर्णय चाहिँ फेरि यो कार्यान्वयनमा कहिले देखाएको थियो त भन्दा यहाँहरू मेसेज गर्न सक्नुहुन्छ, पछि म भनिदिन्छु। अर्को शैक्षिक गुणस्तर परीक्षण केन्द्र, पाठ्यक्रम विकास केन्द्र, यी भनेका चाहिँ हो गुड साउन 1 गतेदेखि चाहिँ 75 सालको साउन 1 गतेदेखि शिक्षा तथा मानव स्रोत विकास केन्द्र कार्यान्वयनमा आएको थियो। यी भनेका सङ्घ अन्तर्गत पर्ने निकायहरू भयो। अब आयोगमा चाहिँ यो विश्वविद्यालय अनुदान आयोग, शिक्षक सेवा आयोग, युनेस्को आयोग यी छन्। यहाँहरूले शिक्षक सेवा आयोग पनि सङ्घ अन्तर्गत पर्छ भने जान्दा होला। परिषदमा चाहिँ प्राविधिक तथा व्यावसायिक तालिम परिषद पर्छ। बोर्डमा जस्तो राष्ट्रिय परीक्षा बोर्ड भयो, केन्द्रीय पुस्तकालय, यी विभिन्न संस्थानहरू जस्तो जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, साझा प्रकाशन, अनि यो केन्द्रीय पुस्तकालयमा तीनवटा पुस्तकालय छ। जस्तो एउटा नेपाल राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय, दिल्ली रमण कल्याण रेग्मी, कल्याणी हो, दिल्ली रमण, फन्ट चेन्ज भएको छ, दिल्ली रमण कल्याणी रेग्मी पुस्तकालय हो है। यी चाहिँ केन्द्रीय पुस्तकालयमा परे। अनि राष्ट्रिय भाषा बोर्ड पनि सङ्घ अन्तर्गत नै पर्छ। अब जनक शिक्षा सामग्री केन्द्र लिमिटेड अनि साझा प्रकाशन चाहिँ यी पनि सङ्घ अन्तर्गत नै परे। अब जिल्ला स्तर है, जिल्ला स्तर भयो तपाईँहरूलाई एउटा म प्रश्न गरेँ अहिले। जिल्ला स्तरमा शिक्षा विकास तथा समन्वय इकाइ 77वटै जिल्लामा छन्। यो शिक्षा विकास तथा समन्वय इकाइ को अन्तर्गत पर्ने निकाय हो भन्ने यहाँलाई प्रश्न आयो भने के भन्नुहुन्छ? ल, यहाँलाई एउटा प्रश्न के आयो भनेपछि मान्नुहोस्, शिक्षा विकास तथा समन्वय इकाइ देखाएका मध्ये को अन्तर्गत पर्दछ प्रश्न आयो है। विकल्पमा छ सङ्घ, प्रदेश, स्थानीय तह, सङ्घ र प्रदेश संयुक्त भन्ने प्रश्न आयो भने के भन्नुहुन्छ त? स्थानीय तह अन्तर्गत पर्दैन है, स्थानीय तह अन्तर्गत पर्दैन हाम्रो। अनि
यो त सङ्घ अन्तर्गत परिगयो नि।
हो, एकदम एकदम त्यो सङ्घ अन्तर्गत नै पर्दछ है। यहाँहरूको यो प्रश्न ट्याक्कै त्यसको जवाब दिनुहोला। प्रदेशमा पनि पर्दैन, सङ्घमा पर्छ है। यो शिक्षा विकास तथा समन्वय इकाइ को अन्तर्गत पर्ने निकाय हो भन्ने प्रश्न आयो भने यो सङ्घ अन्तर्गत नै पर्छ। यसलाई प्रदेशमा पनि नराख्नुहोला। क्वेसन के हो भने शिक्षा विकास तथा समन्वय इकाइ देहायका मध्ये को अन्तर्गत पर्दछ? शिक्षा विकास तथा समन्वय इकाइ देहायका मध्ये को अन्तर्गत पर्दछ भन्ने प्रश्न आयो भने यो शिक्षा विकास तथा समन्वय इकाइ चाहिँ सङ्घ अन्तर्गत पर्ने निकाय हो है। यो प्रदेश अन्तर्गत पनि छैन कि हामीलाई लाग्न सक्छ, जिल्ला जिल्लामा छ, कहाँ प्रदेश अन्तर्गतको निकाय हो कि भन्ने हामीहरूलाई लाग्न सक्छ, तर यो चाहिँ प्रदेश अन्तर्गत लाग्दैन। अब प्रदेश स्तरका निकाय हेर्नुहोस् त। अब यो शिक्षा विकास तथा समन्वय इकाइलाई यो चार क ख ग घ गरी चार वर्गमा चाहिँ यसलाई विभाजन गरिएको छ है। अब जस्तो क वर्ग, क वर्ग अन्तर्गत कति पर्यो त? क अन्तर्गत चाहिँ 6 वटा छन् है निकाय। हेर्नुहोस् है तपाईँहरू, ल भन्नुहोस् त, क अन्तर्गत 6 वटा पर्छन् भने ख ग घ अन्तर्गत कति कति पर्लान् त? ल ख अन्तर्गत कति पर्लान् भन्नुहोस् त। म यहाँ पछि भर्नेछु, तपाईँहरूले मेसेज गरेपछि मात्रै। क अन्तर्गत 6 वटा पर्दछन् है यो शिक्षा विकास तथा समन्वय इकाइ। ख वर्गमा कति पर्यो त? ल खमा कति पर्यो त? 35 वटा। गमा अनुमान गर्नुहोस् 2, त्यसपछि 8। घमा चाहिँ 8। ल हेर्नुहोस्, यसरी शिक्षा विकास तथा समन्वय इकाइ 77वटा जिल्लामा छन्। अनि यो क वर्गका चाहिँ 6वटा जिल्लामा छ। अनि यो ख वर्गको 35, ग वर्गको 28 र घ वर्गका जिल्लामा 8वटा चाहिँ राखिएको छ। ल, अब यहाँहरूलाई हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट हो यो। हेर्नुहोस्, नयाँ संरचना अनुसार यो छ। यो देहायका मध्ये प्रदेश स्तर वा प्रदेश अन्तर्गत नपर्ने निकाय कुन हो भन्ने प्रश्न आयो भने अब अहिले प्रदेश स्तरमा तीनटा निकाय पर्छन्। हेर्नुहोस्, प्रदेश स्तरमा अहिले तीनवटा निकाय छन्। एउटा सामाजिक विकास मन्त्रालय छ, यो सातवटै प्रदेशमा छ। अनि शिक्षा विकास निर्देशनालय पनि सातवटै प्रदेशमा छ एक एकवटा। अनि शिक्षा तालिम केन्द्र, अब यो शैक्षिक जनशक्ति विकास केन्द्र मर्ज भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत गइसकेपछि अहिले के छ भने यो शिक्षा तालिम केन्द्र प्रदेश मातहत आएको छ है। यसलाई यसमा नबिर्सनु होला। यो 75 साल साउन 10 को सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयको चलाइ नम्बर 25 को पत्रले चाहिँ त्यो यसलाई चाहिँ प्रदेशमा लैजाने उसले व्यवस्था गरेको छ। त यसरी सामाजिक विकास मन्त्रालय, शिक्षा विकास हजुर,
सर यो उ के शिक्षा विकास तथा समन्वय इकाइलाई त्यो एकपटक चाहिँ गृह मन्त्रालय अन्तर्गत राखेको थियो नि, त्यसको अवधि र निर्णय मिति छ भने यसो गर्नु पाए हुन्छ।
त्यो भनेको सर 74 चैत 28 हो सर है। 74 चैत 28 मा चाहिँ शिक्षा विकास तथा समन्वय इकाइलाई एक गृह मन्त्रालय अन्तर्गत राखियो। गृह मन्त्रालय अन्तर्गत राखियो, त्यो करिब करिब वैशाख जेठ असारसम्म चल्यो र पछि 75 साउन 1 गतेबाट फेरि शिक्षा मन्त्रालयकै मातहतमा पुनः आएको छ है। यसमा स्पष्ट
यो पनि सोध्न सक्ने भयो क्या सर, हैन?
बिल्कुल बिल्कुल बिल्कुल, सम्भावना बिल्कुल रह्यो। 74 साल चैत 28 गते त्यो निर्णय भएको है।
अनि अहिले उ गरेको छ क्या सर, फेरि एउटा के यो प्रदेश सामाजिक विकास मन्त्रालय अन्तर्गत यो 77 जिल्लामा गरेको छ, के गरेको छ, गण्डकीमा चाहिँ तपाईँको सामाजिक विकास कार्यालय भनेर जिल्ला स्तरमा स्थापना गरेको छ सर।
हो, जिल्ला
त्यो 77 हो कि के हो अवस्था?
नै, 77वटै जिल्लामा।
सबै प्रदेशमा एक एकवटा हो सर।
हो, एकदम। यो फेरि सामाजिक विकास मन्त्रालयको कुनै जस्तो गण्डकी प्रदेशमा एउटा नाम छ, कहाँ कहीँ सामाजिक
र जिल्ला शिक्षा जिल्ला विकास निर्देशनालय
त्यस्तो नामाङ्कन गरेका छन्। र सामाजिक विकास कार्यालय चाहिँ अब प्राय यो शिक्षा इकाइ कार्यालयकै हलमा भवनमा चाहिँ यहाँ यता कञ्चनपुरतिर स्थापना भएको देखिन्छ। अब कहीँ स्थापना गरेका छन्, कहीँ छैनन्। अब त्यही त हो, अब कहीँ नयाँ संरचना
सबै प्रदेशमा एउटा एउटा हो सर।
यो सबै प्रदेशमा एउटा एउटा। जस्तो यहाँले मुख्य त्यो सहायक कुरा भन्दा पनि मुख्य कुरो के बुझिराख्नु भने प्रदेश स्तरमा मूल निकाय तीनवटा छन् हालसम्म। यदि अब नयाँ संरचना खडा भएनन् भने सामाजिक विकास मन्त्रालय एउटा, अब शिक्षा विकास निर्देशनालय, यो शिक्षा विकास निर्देशनालय पहिला यसलाई के भनिन्थ्यो त?
प्रदेश स्तरका निकायलाई ठिक।
यो क्षेत्रीय शिक्षा निर्देशनालयको रूपमा थियो नि त पहिला। त्यो खारेज भएर अहिले शिक्षा विकास निर्देशनालय चाहिँ यो संरचना खडा गरिएको छ। यो सातैवटा प्रदेशमा छ। अब यो शिक्षा तालिम केन्द्र चाहिँ यो पनि अहिले सातै प्रदेशमा छ। जस्तो यो प्रदेश नम्बर 1 को चाहिँ सुनसरी जिल्लामा छ यो शिक्षा विकास शिक्षा तालिम केन्द्र है। अब बाँकी त सबै त्यहाँको मुकाममै छन् अरू यो शिक्षा विकास निर्देशनालयहरू। अनि यो साबिकको जो क्षेत्रीय शिक्षा निर्देशनालय थिए ती ठाउँमै शिक्षा विकास निर्देशनालयहरू छन्। अब शिक्षा तालिम केन्द्र किन नयाँ भएको हुनाले यसको ठाउँ पनि तपाईँहरूले जान्नुपर्ने हुन्छ। अब यसमा के छ भन्नुहुन्छ भने शिक्षा तालिम केन्द्र प्रदेश नम्बर 1 मा सुनसरीमा छ, मधेस प्रदेशमा चाहिँ बारा जिल्लामा छ, टिपोट गर्न सक्नुहुन्छ है। शिक्षा तालिम केन्द्र सातवटै प्रदेशमा एक एकवटा छन्। अब यो शिक्षा तालिम केन्द्र प्रदेश नम्बर 1 को सुनसरी जिल्लामा छ, मधेस प्रदेशको बारा जिल्लामा पर्छ, अनि बागमती प्रदेशको काभ्रे जिल्लामा रहेको छ, काभ्रे जिल्लामा।
अनि बागमती पछि गण्डकी, गण्डकी प्रदेशको तनहुँ जिल्लामा रहेको छ शिक्षा तालिम केन्द्र। गण्डकी पछि हाम्रो अब लुम्बिनी, अब भैरहवामा छ भनौँ, रूपन्देही जिल्ला भन्नुहोस्। लुम्बिनीको चाहिँ रूपन्देही जिल्लामा यो शिक्षा तालिम केन्द्र रहेको छ। अर्को आयो कर्णाली, कर्णाली प्रदेशको चाहिँ सुर्खेतमा रहेको छ भने सुदूरपश्चिम प्रदेशको डोटीमा यो शिक्षा तालिम केन्द्र स्थापना भएको छ। अब यो शिक्षा तालिम केन्द्रमा चाहिँ एउटा तालिम केन्द्रमा 17वटा दरबन्दी रहेका छन्। अब यो आर्थिक सर्वेक्षण, तपाईँहरू जहिले पनि आर्थिक सर्वेक्षणका यो प्रतिवेदनहरू हेरिराख्नुहोला। आर्थिक सर्वेक्षणका प्रतिवेदनले चाहिँ हाम्रो एकदमै हामीलाई डाटामा अपडेट गराउँछ। यो तपाईंहरूको यो वर्ष आउला, यो 77 असार, यो 77 फागुन मसान्तसम्म यो आर्थिक सर्वेक्षण आउँछ। यसै अब यही महिनाको फागुन मसान्तमा आउला। आएपछि चैत महिनामा हेर्नुहोला, तपाईँहरूको इक्जाम पनि चैतको 15, 16, 17, 18, 20 भित्रै छ क्या हो, होइन? अब त्यही बेला चाहिँ यो डाटाहरू काम लाग्न सक्छन्। यस्ता कुरामा अपडेट भइराख्नु होला बेला बेलामा। त यो आर्थिक सर्वेक्षण 77-78 का अनुसार नमुना विद्यालयको सङ्ख्या कति छ नेपालमा अहिले? हेर्नुहोस् है, अब नमुना विद्यालयको सङ्ख्या भनेको 422 वटा पुगेको छ। अब यो वर्षको नयाँ आर्थिक सर्वेक्षण आयो भने त्यो आधिकारिक हुन्छ। त्यसैमा टेकेर हामीहरूले यो तथ्याङ्कहरू अपडेट, तथ्याङ्कमा अपडेट हुनु पर्यो हामीले। ल, अब हामीहरूको यो युनिट 1 चाहिँ हाम्रो सिद्धियो। अब तपाईँले सल्लाह दिनुहोस्, के पढ्दा ठिक होला, के पढ्ने, कुन युनिट सुरु गर्ने, है? शिक्षा खण्डलाई नै निरन्तरता दिने कि वा संविधान, शिक्षा ऐन नियमावली हेर्ने, के गर्ने, सल्लाह दिनुहोस्, त्यो अनुसार हामी भोलिदेखि पढ्छौँ।
सर।
हजुर।
त्यो 77 जिल्लाहरू अनि प्रदेशहरू घोषणाको मिति भनिदिनु, म कति कन्फ्युज।
ए, अब प्रदेशको यसो छ, तपाईँहरूको यो 77 जिल्ला त तपाईँको यो नवलपरासी, दाउन्ने पूर्व पश्चिम भन्ने छ, उता फेरि पश्चिम रुकुम छ, होइन? अब यो 77 जिल्लाको त्यो भयो। प्रदेशको घोषणा त तपाईँको यो प्रदेशको घोषणा भन्नु र संविधान जारी भएको भन्नु एउटै गर्नुहोस्। तपाईँको संविधान जारी भइसकेपछि संविधानको अनुसूची 4 मा के छ? संविधानको अनुसूची 4 मा चाहिँ प्रदेशगत आधारमा जिल्लाको वर्गीकरण भनेको छ, होइन? हो, प्रदेशगत आधारमा जिल्लाको वर्गीकरण भनेपछि अब जुन दिन संविधानको घोषणा भयो, त्यसै दिन त्यो पनि लागू भयो भनेर बुझ्नु होला यहाँहरू। यो भनेको 72 असोज 3 भन्नुहोस् है। ल, अब हामीहरू कुन खण्डतिर जाने? कुन एकाइ 2, एकाइ 2, 3?